नमस्कार सबैजनालाई स्वागत गर्न चाहन्छु अर्को यो नयाँ भिडियोमा। आजको यस भिडियोमा मैले तपाईहरुलाई यो वर्षको एसईई को सप्लिमेन्ट्री एक्जाम अथवा री एक्जाम कहिलेबाट हुन्छ, रुटिन के रहेको छ, कुन सब्जेक्टको कति गते हुन्छ, कति बजे हुन्छ, सम्पूर्ण कुराको डिटेल इन्फर्मेसन मैले तपाईहरुलाई यो भिडियोमा दिनेवाला छु है। सुरुमै मैले तपाईहरुलाई इम्पोर्टेन्ट कुरा भनिदिन चाहन्छु। तपाईहरुले चाहिँ कुनै विषयमा एब्सेन्ट हुनुहुन्थ्यो अथवा चाहिँ तपाईको जतिसुकै विषयमा पनि एनजी आएको थियो भने चाहिँ तपाईले इक्जाम दिनु मिल्छ, जतिसुकै विषयमा आएको भए पनि है। पहिला पोहोरभन्दा अघिल्लो वर्ष चाहिँ तपाईको दुईवटा विषयसम्म मात्रै यो इक्जाम री-इक्जाम दिन पाउँथ्यो भने अहिले पोहोरदेखि लागू हुने गरेर अहिले चाहिँ जुनसुकै विषय जतिसुकै विषय लाए पनि तपाईले चाहिँ इक्जाम दिनु मिल्छ। सो अब फर्स्ट इक्जाम भनेको तपाईको साउनको 29 गतेबाट छ, बिहान 8 बजेदेखि 11 बजेसम्म छ है। सो जुन 29 गते चाहिँ बिहिबार परेको छ, साउनको 29 गते अनिवार्य अङ्ग्रेजीको छ, त्यसै गरी चाहिँ अनिवार्य सांस्कृतिक रचना, अनिवार्य अङ्ग्रेजी यो कुराहरू छ। त्यसै गरी साउनको 30 गते शुक्रबार चाहिँ अनिवार्य नेपाली, नेपाली पनि धेरैलाई लागेको छ, गैर नेपाली विद्यार्थीहरूको लागि अन्य भाषा विषय हैन। त्यसै गरी चाहिँ साउन 31 गते चाहिँ तपाईको अनिवार्य गणितको छ भने भदौको 1 गते यहाँ हेर्नुभयो भने तपाईको अनिवार्य विज्ञान र प्रविधि साइन्स एन्ड टेक्नोलोजीको छ। त्यसै गरी साउनको भदौको 2 गते चाहिँ तपाईको सामाजिक अध्ययनको छ। यसरी चाहिँ भदौको 3 गते तपाईको चाहिँ अब यो प्राविधिक धारातर्फ चाहिँ एनिमल हेल्थको, इन्डस्ट्रियल एग्रिकल्चरको हैन, फिस कल्चरको छ। यसरी छ। भदौको 4 गते चाहिँ तपाईको ऐच्छिक द्वितीयका विषयहरू छ प्राविधिक धारातर्फको, भदौको 5 गते छ। त्यसै गरी चाहिँ भदौको 6 गते छ। यसलाई चाहिँ तपाईले राम्ररी स्क्रिनसट गरेर पनि राख्नुहोला। भनेपछि भदौको 6 गतेसम्म इक्जाम रहेछ है। र अब तपाईको चाहिँ परीक्षा फारम चाहिँ www.sce.gov.np बाट पनि पाउँछ भनेको छ। त्योभन्दा सजिलो चाहिँ तपाईहरुले धेरै टेन्सन नलिने, स्कुलमा जाने, स्कुलमा गएर चाहिँ तपाईको स्कुलको सरहरूले भरिदिनुहुन्छ, कति पैसा लाग्छ दिने है, त्यो गर्नुभयो भने तपाईलाई ठिक हुन्छ र स्कुलले गरिदिन्छ यो सबै कुराहरू। अब तपाईले चाहिँ झन् सजिलो भयो, अब एनजी आएको छ एउटा दुईटा विषयमा भने अब तपाईले चाहिँ झन् एउटा दुईटा विषय मात्रै फोकस गरेर पढ्न पाउनुभयो। त्यसै गरी चाहिँ अब तपाईले रिटोटलिङ गर्नु मन छ भने पनि असारको 23 गतेसम्म तपाईले रिटोटलिङको फर्म भर्न सक्नुहुन्छ। आफ्नो स्कुलमा गएर फर्म भर्नु होला है, स्कुलको सरहरूले तपाईलाई चाहिँ गाइड गरिदिनुहुन्छ। र अरू केही डाउटहरू छ, केही जिज्ञासाहरू छ भने कमेन्ट गर्नु होला। तपाईहरुले चाहिँ अब प्लस टूमा साइन्स पढ्ने सोचिराख्नु भएको छ र तपाईहरुलाई पिडिएफ नोटहरू चाहिएको छ इन्ट्रान्स प्रिपरेसनको लागि, अथवा चाहिँ के पढ्ने सोचिराख्नु भएको छ भविष्यमा कमेन्ट गर्न सक्नुहुन्छ। र अब केसँग सम्बन्धित भिडियो बनाइदियो भने तपाईँ खुसी हुनुहुन्छ, कमेन्टमा कमेन्ट पनि गर्न सक्नुहुन्छ। र यो सँगै अब यो रि-इक्जामको रुटिन मैले यो तपाईहरुलाई देखाएँ, तपाईहरुलाई कस्तो लाग्यो? Thank you.